वृद्धहरू हुनुहुन्छ झाँक्रीहरूमा पनि, ती भर्खर आएका ती तपाईँको चाहिँ एउटा थान थापेर नक्कली झाँक्रीहरूसँग नसोध्नुहोस् तपाईँले यो प्रश्नहरू। जुन चाहिँ तपाईँको चाहिँ वृद्ध, एकदम वृद्ध अवस्थाका ती पुराना झाँक्रीहरू छन्, उहाँहरूलाई सोध्नुहोस्, जब मानिस मरिसकेपछि, ती झाँक्री मरिसकेपछि के ऊ तपाईँको चाहिँ हतर अरूको आङमा आएर तपाईँको चाहिँ आत्मा आउँछ त भनेर सोध्नुहोस्। जहाँ हरियाली छ, जहाँ जङ्गल छ, जहाँ पानी पर्छ भने, तपाईँको पानी पलाउँछ भने त्यो ठाउँमा सर्प जहाँ पनि हुन्छ। हेर्नुहोस् है, नेपालमा जुनै नै ठाउँमा पनि सर्प भेटिन्छ। सर्प भेट्दै गर्दाखेरि त्यसरी विभिन्न हातमा बेरिने, कसैको खुट्टामा बेरिने, त्यो त तपाईँ हामीले सुनेकै कुरा हो त। होइन, यो कुनै पनि होइन।
अनि यो गरे आत्मा आयो, यो भन्नु बेकार हो।
यो भनेको के हो भने तपाईँको चाहिँ धामी झाँक्रीमा चाहिँ यस्तो शक्ति रहेछ छ है भन्ने खालको एउटा जनतालाई चाहिँ भ्रम छरेर भोलिका दिनमा एउटा तपाईँको चाहिँ उहाँहरूको बिजनेस व्यवसायलाई चाहिँ तपाईँको चाहिँ माथि पुर्याउनुको लागि मात्रै यसरी बोलेको हो। तपाईँ हामी लाटा मूर्ख मान्छेले नै बुझ्ने कुरा हो। पऱ्यो कि मैले यति गरेको छु, तर यति गर्दै गर्दाखेरि भएन भने मैले हस्पिटलमा पठाउनु पर्छ है, त्यो भन्नु सक्नु पर्यो क्या। मैले ठिक पार्छु भनेर तपाईँको चाहिँ यहाँ हजारौँ मानिसहरूको ज्यान गएको छ। त्यस कारणले गर्दाखेरि
दर्शकवृन्द स्वागत छ। पछिल्लो समय नेपालमा एउटा झाँक्री विवाद छ। कृष्ण घतानीको मृत्यु जुन हिसाबले भयो, यो एउटा अलिकति अचम्मको घटना पनि भनेर अहिले आइरहेको छ र झाँक्रीहरूका तर्क वितर्कले नेपाली समाजलाई अलिकति पुरानै बाटोमा डोर्याएको हो कि अथवा पुरानो प्रथामा डोर्याएको हो कि भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। एकले अर्कालाई प्रत्यारोप आरोप गर्न छोडिरहेका छैनन् र म ठुलो कि तँ ठुलो भन्ने विवाद आइरहेको छ, कुराहरू आइरहेका छन्। यसले अलिकति समाजमा साँच्चै हाम्रो समाज विकासको बाटोमा होइन कि पुरानो रीतिरिवाजमा नै धेरै अथवा पुराना परम्पराहरूमा नै धेरै अल्झिरहेको जस्तो पनि देखिन्छ, कुरीतिहरूमा धेरै अल्झिरहेको जस्तो पनि देखिन्छ। यो विषय उठान गर्नु हाम्रो लागि त्यति महत्त्वपूर्ण भए नभए तापनि यसको पाटो पछि छानबिन हुँदै गर्ला, तर वास्तविक एउटा व्यक्तिको मृत्युमा मात्रै हामीले कुरा उठाएका छैनौँ। यो समग्र समाजमा कस्तो असर पार्छ यसले भन्ने विषय उठान गर्न लागिरहेका छौँ। यो विषयमा बोल्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे, सगरमाथा आरोही पनि हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि।
झाँक्री विवाद, कृष्ण घतानीको मृत्यु प्रकरण एउटा सर्पले टोकेर भएको भन्ने सारा बजारमा चर्चा चलिरहँदाखेरि यसको रूप जुन हिसाबले मोडिरहेको छ, एउटा झाँक्रीले एउटा तर्क दिने, अर्को झाँक्रीले अर्को तर्क दिने, एउटा भविष्यवक्ताले एउटा कुरा गर्ने, अर्कोले अर्को गर्ने, किन यो भइरहेको छ?
एकदमै सर्वप्रथम त हामीले हाम्रो नेपाली समाजमा एउटा परम्परा चल्दै आएको एउटा सिस्टम र धामी झाँक्री र जुन कृष्ण घतानीको मृत्यु भयो, मृत्यु भइसकेपछि एकदमै दुःख लागिरहेको छ। किनकि एउटा युवा हो, एउटा उहाँ रहँदै गर्दाखेरि जुन हजारौँ मानिसहरूको उपचार गरेर जुन अप्ठ्यारोमा परेका जति पनि हुनुहुन्छ, पीडितहरू हुनुहुन्छ र उहाँहरूको लागि उपचार र सेवा गर्दै आउनुभएको थियो र आज यो संसार उहाँले छोडिसक्नु भएको पक्कै पनि तपाईँ हामीलाई पक्कै पनि थाहा छ। र उहाँ बित्दै गर्दाखेरि यति बेला जुन धामी झाँक्रीभित्रै तपाईँको चाहिँ विभिन्न खालको
पहिलो कुरो त झाँक्री जुन एउटा रीति छ त्यसमा तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म विश्वास गर्छु, तर 100मा 100% म विश्वास गर्दिनँ। म किन 50% मात्रै विश्वास गर्छु, किनकि 50% जुन 100मा 100% थियो, योभन्दा 50-50 100 वर्ष अगाडिको झाँक्रीहरूमा जुन विश्वास थियो त्यो समयमा कुनै पनि हस्पिटलहरू थिएन। जति पनि औषधि उपचार जति पनि हुन्थ्यो त्यो वैद्यहरूले तिनै झाँक्रीहरूले गरेर नै तपाईँको चाहिँ निको हुन्थ्यो, सन्चो हुन्थ्यो र सन्चो पार्थे पनि। तर अहिलेका झाँक्रीहरू जति पनि छन् सबै नक्कली झाँक्रीहरू छन् यहाँनिर, किनकि उहाँहरूसँग ध्यान जुन तपाईँको चाहिँ त्याग तपस्या र त्यो भित्र हुनु साधना, ध्यान साधना हुनुपर्छ नि, त्यो छैन। पहिलेका जति पनि झाँक्रीहरू जुन ठुलो ठुलो ऋषिहरू मुनि बसेर ज्ञान लिन्थे, ठुला ठुला बौद्धिक तपाईँको चाहिँ आफूभन्दा ठुलो गुरुहरूसँग बसेर ध्यान साधना गर्थे। तर अहिलेका झाँक्रीहरू जति पनि छन्, भट्टी पसल र जहाँ तरुनी छन् त्यहाँ बसेर साधना गर्छन्। त्यस कारणले गर्दाखेरि अहिले विश्वास गर्ने ठाउँ पक्कै पनि छैन। तर कतिमा छ?
तर तपाईँले कृष्ण घतानी चाहिँ एउटा राम्रो झाँक्री भनेर भनिरहँदाखेरि अरूलाई चाहिँ तपाईँ नराम्रो भनिराख्नु भएको छ। कसरी उनी चाहिँ सिद्धत्व प्राप्त गरेका थिए कि के थियो?
हो, उहाँ पनि हुनु भएको थिएन, सिद्ध त उहाँमा पनि थिएन। यति सिद्ध थियो भने सायद उहाँ त्यसरी तपाईँको चाहिँ विभिन्न सामाजिक सञ्जालमा गएर त्यसरी भाइरल सायद हुनुहुन्न होला थियो जस्तो मलाई लाग्छ। किनकि धेरै त जुन नजान्ने जोगीले धेरै खरानी दस्छ भनेको जस्तै ती उहाँहरू पनि त्यस्तै नै हुनुभएको थियो। उहाँ आफ्नो ठाउँमा बस्नु पर्थ्यो, ध्यान साधना गर्नु पर्थ्यो, आफ्नो एउटा तपाईँको चाहिँ आश्रममा तपाईँको चाहिँ बस्नुपर्ने थियो। तर त्यो नभई धेरै चटकहरू तपाईँको चाहिँ देखाउँदै हिँड्नु भएको अवस्थाहरू पक्कै पनि थियो।
जस्तो तपाईँले नै भनिराख्नु भएको छ, मरेका मान्छेलाई पनि बाँच्न उनले बचाएका थिए, उनी त्यति महान थिए अथवा त्यति सिद्धत्व प्राप्त गरेका थिए भन्नुहुन्छ, फेरि उनी भाइरल हुन आएका पनि भन्नुहुन्छ।
हजुर हजुर, होइन, उहाँमा ध्यान साधना सायद थियो होला, तर पनि भइसकेपछिको मानिस तपाईँको त्यसरी एकाएक बाहिर आएर त्यसरी चटक देखाउनु चाहिँ गल्ती हो मैले भन्न खोजेको त्यो।
तर उनलाई त बाण हानेर मारिएको भनेको छ नि धेरैले, सर्पले टोकेर मरेको होइन, सर्प नै बाण बनाएर पठाएको हो अनि त्यसपछि मारेको हो भनेर भनिरहेका छन् नि त बजारमा। यो हल्ला हो कि सत्यता हो?
यो एकदमै हल्ला हो। जति पनि अहिलेको जुन कृष्ण घतानी जब डेड भयो, डेड भइसकेपछि फेरि अरू झाँक्रीहरूको भाइरल हुने दिन आयो र जति पनि झाँक्रीहरूले भनिरहेको छन् उहाँलाई चाहिँ जुन चाहिँ बाण, सर्पाको बाण बनाएर उसलाई चाहिँ डसेको हो, त्यस कारणले गर्दाखेरि उसको मृत्यु भएको हो भनेर भनिरहनु भएको छ। तर के अहिलेका झाँक्रीहरूसँग जति पनि तपाईँको वैद्यहरूसँग के त्यत्रो सर्प नै बन्ने तपाईँको चाहिँ के उहाँहरूसँग त्यो खालको ध्यान साधना छ त? ल यति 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 छ भने
अर्को प्रश्न पनि यहाँ आउला, के भन्दाखेरि यदि उनले सबैको देख्थे, भविष्य देख्थे, उनले सबैका भित्रका जुन कुराहरू देख्थे भने आफूलाई आफ्नो काल आएको पनि देख्न सक्थे उनले, त्यो किन देखेनन् भन्ने प्रश्न पनि रहला यहाँ।
हो, एकदमै हो, उहाँमा पनि आउन सक्छ, कृष्णमा पनि आउन सक्छ। जुन तपाईँको अहिले उसलाई बाण हानेर मारेको हो भन्ने जति पनि झाँक्रीहरू हुनुहुन्छ उहाँहरूले पनि भन्न सक्नु पर्यो नि त। बाण हानेर मरेको ऊ आफ्नै भविष्य हेर्न नसकेर सडकमा छन् यहाँका तपाईँको जति पनि झाँक्रीहरू, हो कि भन्नुहोस् त। अरूको बारेमा तपाईँको चाहिँ यसरी सर्पले डसेर र उसलाई चाहिँ बाण हानेर तपाईँको चाहिँ मारेको भन्नु उहाँहरूलाई लाज छैन? लाज हुनुपर्ने हो। जति पनि अहिलेको धामी झाँक्रीहरू हुनुहुन्छ, दुईटा तपाईँको शिवजीको फोटो र तपाईँको चाहिँ काली माताको के के माताहरू भनेर तपाईँको चाहिँ फोटो टाँसेको छ। यहाँ के छ? माग्ने दुनियाँ तपाईँको चाहिँ बिरामीहरू त्यहाँतिर आउँछन्, आउँदै गर्दाखेरि दुनियाँ डर देखाउने, यो भएको छ त्यो भएको छ भनेर डर देखाउने, त्यहीँबाट तपाईँको चाहिँ लाखौँ उठाउने झाँक्रीहरू पनि त यहीँतिर छन् नि। तर आफ्नो भविष्य कहाँनिर गइरहेको छ भनेर देख्न नसक्ने झाँक्रीहरूले अरूको बारेमा के तपाईँको चाहिँ त्यसरी बाण हानेको भनेर के देख्न सक्छ त? सक्दैन नि।
तर केही व्यक्तिहरूले त आत्मा बोलाए, आत्मासँग गफ गरे पनि भनिरहेका छन् नि, सम्भव छ?
यो कुनै पनि झाँक्रीको आत्मा तपाईँको चाहिँ आउँदैन, किनकि उसको आत्मा आउँछ कि जति पनि तपाईँले जति पनि वैद्य झाँक्रीहरू हुनुहुन्छ, योभन्दा 50-60 वर्षका वृद्धहरू हुनुहुन्छ झाँक्रीहरूमा पनि, ती भर्खर आएका ती तपाईँको चाहिँ एउटा थान थापेर नक्कली झाँक्रीहरूसँग नसोध्नुहोस् तपाईँले यो प्रश्नहरू। जुन चाहिँ तपाईँको चाहिँ वृद्ध, एकदम वृद्ध अवस्थाका ती पुराना झाँक्रीहरू छन् उहाँहरूलाई सोध्नुहोस्, जब मानिस मरिसकेपछि, ती झाँक्री मरिसकेपछि के ऊ तपाईँको चाहिँ हतर अरूको आङमा आएर तपाईँको चाहिँ आत्मा आउँछ त भनेर सोध्नुहोस्। उहाँहरूले भन्नुहुन्छ कुनै हालतमा पनि आउँदैन। जो मान्छे तपाईँको झाँक्रीहरूको घरमा झाँक्री जब बितिसकेपछि उहाँहरूकै कुल थानमा भएका आफ्नै दाजुभाइ आफ्नै सन्तानको तपाईँको यति आङमा मात्रै त्यो तपाईँको चाहिँ उसको आत्मा आउँछ है। यो चाहिँ लेखेर राख्नुहोस्, किनकि नेपालमा भन्नु पर्दाखेरि त धामी झाँक्री जति पनि छ विश्वास त मानिसहरूले गर्दैनन्, तर पनि यसमा केही शक्तिहरू तपाईँको चाहिँ छ। यो तपाईँको चाहिँ के भन्छ, आफ्नो कुलथान भनेर भन्छ होइन। त्यसमा चाहिँ के छ भने जब मान्छे मरिसकेपछि ऊ कुल बन्छ भने, देउता बन्छ भने तपाईँको चाहिँ आफ्नै घरको फ्यामिलीभन्दा बाहिर कसैको आङमा पनि आउन सक्दैन। आउँछ ऊ उहाँहरूका आङमा आउँछ भने कुनै देउताहरू बोलाएर त्यो देउताले तपाईँको चाहिँ यो फलाना चाहिँ यसरी बितेको है भनेर तपाईँको चाहिँ भनेको हुन्छ। तर यसमा पनि तपाईँको चाहिँ कति मान्छेले विश्वास गर्छन्, कतिले गरेको हुँदैन।
भनेपछि जति पनि समाचारहरू बाहिर आइरहेका छन्, जति पनि भिडियोहरू बाहिर आएका छन्, यी सबै गलत अफवाहहरू आइरहेका छन्।
एकदमै अहिले तपाईँले हेर्नुभएको छ भने जब कृष्ण घतानीको मृत्यु पछाडिबाट सम्पूर्ण तपाईँको चाहिँ यहाँ हेर्ने भने हजारौँ धामी झाँक्रीहरू मिडियामा आएको छन्। हेर्नुहोस् है, त्यो आएर विभिन्न खालका तपाईँको चाहिँ कसैले भनेको छ उसले तपाईँको पहिलेदेखि कुलथान मानेको छैन, उसले देउता मान्न सकेन, अरू यस्तो भयो उस्तो भयो, भोलि चाहिँ गएर तपाईँको चाहिँ यति तपाईँको चाहिँ त्यहाँका स्थानीय बासिन्दाहरूलाई पनि जति पनि त्यहाँका तपाईँको चाहिँ कृष्णको जुन गाउँ टोलमा पनि यति तरासा फैलाइरहेको छ कि अब कृष्णको तपाईँको आत्मा जाग्छ अरे, तपाईँको चाहिँ त्यहाँ चाहिँ पुरा विनाश हुन्छ अरे, हावा हुरी बतास आउन सक्छ, त्यहाँतिर पुरा पहिरो जान सक्छ। हेर्नुहोस् है, अब त्यसरी तपाईँको त त्यहाँका व्यक्ति त्यो त्यहाँका जनताहरू त्रसित बनाएको अवस्था त्यो झाँक्रीहरूले बनाएको छ। हेर्नुहोस् त, त्यो गर्नु के राम्रो हो त?
भनेपछि कृष्ण घतानीको मृत्यु सामान्य सर्पले टोकेरै मृत्यु भएको उनको।
एकदमै जब तपाईँको यस्तो हुन्छ कि जब यो बर्खाको टाइम हो, मनसुन टाइम गएको छैन, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, जहाँ हरियाली छ, जहाँ जङ्गल छ, जहाँ पानी पर्छ भने तपाईँको पानी पलाउँछ भने त्यो ठाउँमा सर्प जहाँ पनि हुन्छ। हेर्नुहोस् है, नेपालमा जुनै नै ठाउँमा पनि सर्प भेटिन्छ।
मौसम
सर्प भेट्दै गर्दाखेरि त्यसरी विभिन्न हातमा बेरिने, कसैको खुट्टामा बेरिने, त्यो त तपाईँ हामीले सुनेकै कुरा हो त।
बर्खायाममा बढी नै देखिन्छ।
बर्खायाममा जति बेला पनि सर्प हुन्छ, जहाँ पनि पाइन्छ। र त्यो के भयो भन्दाखेरि जुन तपाईँको जुन उसलाई उसको हातमा जुन शरीरमा तपाईँको चाहिँ त्यो सर्पले जब बेरियो, बेरिसकेपछि कुनै सर्पले माया गरेको हुन्छ। कति मानिसहरू हामीले मानिसहरूलाई देखिरहेको हुन्छौँ, सर्प मानिससँग खेलिरहेको हुन्छ। र त्यो के हो भन्दाखेरि तपाईँको चाहिँ जब उसलाई चोट पर्दैन, ऊ हामीसँग हरेक जनावरहरू हामीसँग मिलेर बस्छ। जब तपाईँको त्यसलाई चोट पर्छ भने त्यसले के गर्छ त? डस्छ नि। जब मैले तपाईँलाई चोट दिएँ भने तपाईँले मलाई डस्नुहुन्छ क्या। हो, भएको त्यति मात्रै हो। जुन चाहिँ कृष्ण घतानीले जुन सर्पालाई तपाईँको जुन हातमा बेरिँदै गर्दाखेरि, उहाँको शरीरमा बेरिँदै गर्दाखेरि उहाँले तपाईँको चाहिँ असर पर्ने गरी उहाँलाई समात्नु भयो र असर पर्यो सर्पालाई र उहाँको तपाईँको चाहिँ त्यसले डसेको हो। डसिसकेपछि यो हजुर एकदमै एकदमै यो कुनैले तपाईँको यसमा भ्रम हजुर बेरियो हजुर असर पर्यो, फाल्दाखेरि असर पर्यो, त्यस कारणले गर्दाखेरि उसको
भनेपछि उहाँको सामान्य मृत्यु हो। एउटा बर्खायाममा सर्प बाहिर निक्लेको थियो, हातमा आयो, हातमा आइसकेपछि बेर्यो, बेरेपछि उनले फ्याल्न खोज्दाखेरि हातमा डस्यो। यसलाई अतिरञ्जित बनाइराख्नु, यो दुनियाँ मैले बान हाने, यो गर्ने, आत्मा आयो, यो भन्नु बेकार हो।
यो जरुरी होइन, यो कुनै पनि होइन। यो भनेको के हो भने तपाईँको चाहिँ धामी झाँक्रीमा चाहिँ यस्तो शक्ति रहेछ छ है भन्ने खालको एउटा जनतालाई चाहिँ भ्रम छरेर भोलिका दिनमा एउटा तपाईँको चाहिँ उहाँहरूको बिजनेस व्यवसायलाई चाहिँ तपाईँको चाहिँ माथि पुर्याउनुको लागि मात्रै यसरी बोलेको हो। तपाईँ हामी लाटा मूर्ख मान्छेले नै बुझ्ने कुरा हो। त्यो सर्पा तपाईँको चाहिँ एउटा चाहिँ विषालु सर्पा हो। विषालु सर्पाले जब टोकिसकेपछि त्यो तपाईँको चाहिँ जब हातमै टोक्छ भने पनि यो तपाईँको चाहिँ हातमा तपाईँको चाहिँ त्यो विष तल हाम्रो चाहिँ तल नसर्नुको लागि बाँधेर राख्नुपर्छ। जब हामीले त्यो बाँधेर राखेनौँ र तत्काल हामीले उपचार गर्न सकेनौँ भने त्यसले तपाईँको त्यो विष चाहिँ हाम्रो मुटुमा पुग्छ। मुटुमा पुगिसकेपछि तत्काल मान्छे डेथ हुन्छ है। त्यो तपाईँ हामीले राम्रोसँग थाहा छ हो। त्यो के भयो भने उसको पनि तपाईँको चाहिँ जब सर्पले डसिसकेपछि उहाँ तपाईँको हस्पिटलतिर जानु छोडेर उहाँ चाहिँ तपाईँको चाहिँ त्यही नै वैद्यहरूको पछाडि दौडिनु भयो। दौडिँदा दौडिँदा त्यो विष तपाईँको चाहिँ के भयो, शरीरभरि पुरै तपाईँको चाहिँ फैलिएर गयो होइन। त्यो गइसकेपछि उहाँको त्यसरी डेथ भएको हो। अब धामी झाँक्रीले नि यति भन्नु पर्यो के, कति धामी झाँक्रीले म भन्छु होइन। अब तपाईँको किडनीको उसको प्यासन छ, ब्लड क्यान्सर भइरहेको छ, ग्यास्ट्रिक छ, विभिन्न रोगहरू छ, तर म नि म ठिक पार्छु भनेर तपाईँको चाहिँ 9-10 लाखसम्म माग्ने झाँक्रीहरू पनि यहाँनिर छन्। ऊ दिन र ढ्याङ्ग्रो ठट्टा छ, तपाईँको त्यो के के बोलाएछ है, देउता बोलाएछ, यो भएछ त्यो भयो भनेछ, तर तपाईँको उसले चाहिँ तपाईँको के छ, उसले यति म भन्छु कि तपाईँको हो
भनेपछि यो धामी झाँक्री भनेको चाहिँ एउटा भालेको अथवा बोकाको अथवा पैसाको खेल मात्रै हो।
यति मात्रै, र उसले यति भन्नु पर्यो कि मैले यति गरेको छु, तर यति गर्दै गर्दाखेरि भएन भने मैले हस्पिटलमा पठाउनु पर्छ है, त्यो भन्नु सक्नु पर्यो क्या। मैले ठिक पार्छु भनेर तपाईँको चाहिँ यहाँ हजारौँ मानिसहरूको ज्यान गएको छ। त्यस कारणले गर्दाखेरि कृष्णलाई पनि ती झाँक्रीले तपाईँको त्यो विष झार्दै गर्दाखेरि तिमी तत्काल यहाँ हस्पिटल तुरन्त जाऊ भनेको भए सायद बाँच्थ्यो होला त।
सर्पले डसेका मान्छे हस्पिटल पुगेपछि त बाँचेको पनि त थाहा छ तपाईँ हामीलाई, होइन? र अहिलेको अवस्था भनेको तपाईँको चाहिँ के देखिन्छ भने हस्पिटल नै हो। र योभन्दा मैले भने नि अघि नि 100 वर्ष अगाडिको हो भने चाहिँ तपाईँको झाँक्रीले नै सबै झार्थे है, फेरि झाँक्रीले झार्थे, त्यो भएर झाँक्रीमा जानु ठिक थियो। तर अहिलेको झाँक्रीहरूमा जति पनि सत्यता छैन, त्यस कारणले गर्दाखेरि हामीले तपाईँको चाहिँ हस्पिटलै जाने यस्तो कुनै सर्पले डस्यो त्यस्तो हामीलाई त्यस्तो खालको रोग लाग्यो भने
भनेपछि अहिले जति पनि घटनाहरू आइरहेका छन्, जति पनि कुराहरू आइरहेका छन्, यो सबै भाइरल हुने नीति मात्रै हो, अरू केही होइन।
एकदमै यो भाइरल हुनुको लागि मात्रै हो। यहाँनिर के छ भने तपाईँको चाहिँ एउटा ढ्याङ्ग्रो ठटाएर एउटा तपाईँको चाहिँ माथि त्यो मयुरको पख के रुद्र रक्ष माला लगाइसकेपछि दुई चारवटा फोटो टालिसकेपछि त्यो चाहिँ के हुँदो रहेछ, यहाँ भाइरल झाँक्री हुने रहेछ क्या। त्यस कारणले गर्दाखेरि यस्तो खालको तपाईँको चाहिँ ठग कार्य चाहिँ धामी झाँक्रीले बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति तपाईँसँग ध्यान साधन।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।